नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अस्पताल भर्ना हुने कोरोना संक्रमित मध्ये 10% भन्दा धेरै बालबालिका नयाँ भेरिएन्टका कारण स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आउन सक्ने सरकारको चेतावनी।
हाम्रो अस्पतालको शय्या र हाम्रो स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने त होइन भन्ने डर पनि छ।
प्युठानको स्वर्गद्वारी नजिकै भएको जीप दुर्घटनामा 5 जनाको ज्यान गयो। गम्भीर घाइते 6 जनालाई हेलिकप्टरमा काठमाडौँ ल्याएर उपचार चल्दै।
देशका 50 ठाउँमा विद्युतीय गाडीको चार्जिङ स्टेशन बनाउन ठेक्का सम्झौता, एक वर्षभित्र काम सम्पन्न गर्ने लक्ष्य।
सुएज नहरमा अड्किएको पानी जहाज इजिप्टद्वारा नियन्त्रणमा $900 मिलियन क्षतिपूर्ति माग।
र त्रिदेशीय टी20 क्रिकेटको लागि नेपाली टोलीको घोषणा। आइपीएल क्रिकेटमा हैदराबादसँगको खेलमा बंगलोर पहिले ब्याटिङ गर्दै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। कोरोना संक्रमणको दोस्रो लहरले बालबालिकालाई धेरै असर गरेको देखिएको छ। अस्पताल भर्ना हुने कोरोना संक्रमित मध्ये 10% भन्दा धेरै बालबालिका रहेका छन्। गएको 24 घण्टामा कोरोना संक्रमण पुष्टि भएका मध्ये 52 जना 17 वर्ष मुनिका किशोर किशोरी तथा बालबालिका रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै हिजो 48 जना 19 वर्ष मुनिका बालबालिकामा संक्रमण पुष्टि भएको थियो। यसअघि कोरोना भाइरसले बढी उमेरका र दीर्घरोग भएकालाई धेरै असर गरेको थियो, तर यसपटक त्यसको उल्टो कम उमेर भएका व्यक्तिहरू प्रभावित हुन थालेका छन्। यसरी बालबालिकाहरू कोरोना संक्रमणका कारण अस्पताल भर्ना हुनुपर्ने अवस्था आउनु गम्भीर विषय भएको कान्ति बाल अस्पतालका निर्देशक प्राध्यापक डाक्टर आरपी बिच्छाले बताउनुभयो।
अलि डरलाग्दो कुरा के आइरहेको छ भन्दाखेरि पहिलेको कम्पेरिजन र अहिले गर्दाखेरि यो बालबालिकाको पर्सेन्टेज हाई आइरहेको छ, जुन चाहिँ तपाईँको अलमोस्ट 10 देखि 18% सम्म। अब यो 2 हप्ताको डाटा हेर्नुहुन्छ भने कहिले 17%, कहिले 9%, कहिले 10%, कहिले 11%, आज 8.7%। यसको मतलब चाहिँ अन एन एभरेज 10 को आसपासमा चाहिँ जुन चाहिँ एउटा डरलाग्दो अवस्था छ।
स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले नेपालमा कोरोना महामारीको अर्को लहर जटिल अवस्थामा पुगेको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलनमा डाक्टर पौडेलले बेलायत र भारतमा देखिएका कोरोनाका नयाँ भेरिएन्टहरू नेपालमा पनि फैलिरहेको र कम उमेरका व्यक्तिहरू जटिल अवस्थामा पुग्ने दर बढेकोले अवस्था जटिलतातिर गएको बताउनुभयो। उहाँले यदि स्वास्थ्य सावधानी नअपनाएमा नेपालको स्वास्थ्य प्रणालीले नै थेग्न नसक्ने खतरा रहेको समेत बताउनुभयो।
यो नयाँ भेरिएन्ट र सङ्क्रमितहरू 40 वर्षभन्दा तलका बढी हुँदा चाहिँ कतै यतातिर बढी भार पर्ने त होइन भन्ने डर छ भने सँगसँगै हाम्रो अस्पतालको शय्या र हाम्रो स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने त होइन भन्ने डर पनि छ, किनभने हाम्रो जनसङ्ख्याको मुख्य हिस्सा 40 वर्षभन्दा मुनिको जनसङ्ख्या रहेको छ। 50 वर्षभन्दा मुनिका नागरिकहरू चाहिँ आइसियुमा भर्ना हुने दर 50% नाग्दो छ र यो अघिल्लो पटकको भन्दा फरक खालले देखिएको छ। यी सबै तथ्याङ्कहरूले हामीलाई के देखाउँछन् भने हामी कोभिड-19 को महामारी विरुद्धको नयाँ चरणमा नयाँ जटिलतामा प्रवेश गरिसकेका छौँ। नयाँ भेरिएन्ट, विशेष गरी बेलायतमा पत्ता लागेको भेरिएन्ट र भारतमा हुन सक्ने भेरिएन्ट पनि हाम्रोमा प्रवेश गरिसकेको अवस्था छ।
यसैबीच पछिल्लो 24 घण्टामा 603 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4289 जनाको PCR परीक्षण गर्दा 580 जना र 451 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जना गरी 603 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 129 जना निको भएका छन्। अहिले नेपालमा 4056 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 80 जनाको आईसीयू र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
प्युठानको स्वर्गद्वारी नजिकै भएको जीप दुर्घटनामा 5 जनाको ज्यान गएको छ। 11 जना घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीका कर्मचारी र आफन्त बोकेर स्वर्गद्वारी दर्शनमा गएको जीप रुमाली नजिकै सड़कबाट खसेको थियो। दुर्घटनामा जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत स्याङ्जाका श्याम नेउपाने, गुल्मीको रेसुङ्गा नगरपालिकाका सूर्य प्रसाद पन्थी, धुरकोटका ईश्वर भण्डारी, गुल्मीकै यमलाल पन्थी र जीप चालक मुसिकोट नगरपालिका वडा नम्बर 3 का केशव कार्कीको ज्यान गएको छ। गम्भीर घाइते सार्थक गेवाली, कमला गेवाली, मुना पाण्डे, गीता मुखिया, अनिस मुखिया र सन्दीप परियारलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याएर उपचार भइरहेको छ। अरू 5 जनाको प्युठानमै उपचार भइरहेको छ। घुम्तीमा बसलाई ओभरटेक गर्ने क्रममा जीप खसेको घाइतेले बताएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न क्षेत्रबाट देशलाई योगदान पुर्याएका 452 जनालाई विभूषित गर्नुभएको छ। मन्त्री परिषदको गएको असोज 1 गतेको निर्णय अनुसार 452 जनालाई सम्मान गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। गएको असोज 3 गते संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट विभूषण प्रदान गर्ने घोषणा भए पनि कोरोना भाइरसको जोखिमका कारण कार्यक्रम स्थगित भएको थियो। उनीहरूलाई नयाँ वर्षको अवसरमा विभूषित गरिएको हो।
यसैबीच आजदेखि विक्रमसम्म 2078 शुरू भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाउँदैछन्। यस्तै आजका दिन योजना बनाउने र कुनै काममा सफलता पाउनका लागि संकल्प गर्ने चलन समेत रहेको छ। कोरोना भाइरसको संक्रमणका कारण गएको वर्ष जस्तै यसपालि पनि सरकारले घरभित्रै नयाँ वर्ष मनाउन आग्रह गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले वर्ष 2077 समग्रमा सफल वर्ष रहेको बताउनु भएको छ। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 2077 साल राजनीतिक विकास लगायतका समग्रमा सबै हिसाबले सफल रहेको दावी गर्नुभयो। हिंसाको राजनीति पुरै अन्त्य गर्नु, विकास निर्माणका काम तीव्र हुनु, कोरोना महामारीका बीच आर्थिक अवस्था ऋणात्मकतातिर नजानु लगायतका उपलब्धि 2077 सालमा प्राप्त भएको ओलीको दावी छ।
गएको वर्ष हामीले सफलताको वर्ष नै मान्नुपर्छ, असफलताको वर्ष होइन। हिंसाको बाटो लिइरहेको समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्काउने सफलता प्राप्त गर्यौं। थुप्रै निर्माण कार्यहरू सम्पन्न भएका छन्। हामीले थुप्रै जनतामा आशा जगाउने कामहरू गरेका छौँ। कतिपय कोणहरूबाट केही पनि भएन, केही पनि भएको छैन भन्ने हल्ला चलाउने, जनतामा असन्तुष्टि भड्काउने प्रयासहरू भइरहे पनि सरकार त्यसबाट किञ्चित विचलित भएन।
कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी सम्बन्धी प्रतिवेदन संसदबाट निर्णयार्थ प्रस्तुत नभएको भन्दै असन्तुष्टि जनाउनुभयो। नेपाली कांग्रेस र माओवादी केन्द्रको संयुक्त सरकार भएको समयमा सम्झौता भएको एमसीसी परियोजनालाई सदनमा निर्णयार्थ प्रस्तुत नगरिएको भन्दै उहाँले असन्तुष्टि जनाउनु भएको हो। सम्बोधनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सकेसम्म लकडाउन नहुने पनि बताउनुभयो। लकडाउन नगर्ने तर कोरोनाको जोखिम बढिरहेकोले अवस्था र परिस्थिति हेरेर थप रणनीति बनाइने उहाँको भनाइ छ। आजै लोकतन्त्रका योद्धालाई सम्मान गर्ने कार्यक्रममा प्रधानमन्त्री ओलीले केही मान्छेले आफ्नो सत्ता कब्जा गर्ने महत्वाकांक्षा पूरा नहुँदा प्रतिगमनको हल्ला चलाएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले केही मान्छेले सत्ता कब्जा गर्नको लागि आफू प्रधानमन्त्री हुन नपाएपछि प्रतिगमन भयो भनेर कराउँदै हिँडेको बताउनुभयो।
संविधान खोसिया छैन, व्यवस्था खोसिया छैन, जनताका अधिकार खोसिएका छैन। केही मान्छेहरूको महत्वाकांक्षा पुरा हुन पाएन, लुटेरा तरिकाले सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो। त्यसो भएपछि प्रतिगमन भयो। शेरबहादुरजी कहाँ हल कसेर प्रधानमन्त्री खाइदिनुहोस् भन्न गएको तपाईँहरूले देख्नु। ती मान्छे तिनै हुन् जसले आफ्नो पार्टी फुटाएर, आफ्नो आन्दोलन ध्वस्त पारेर, आफ्नो सरकार ढाल्नका लागि मद्दत माग्न अहिले पुगिराखेका छन्। क्रान्तिका गफ गर्छन्, क्रान्तिका लफाजी गर्छन्।
यसैबीच राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विरोधी काम गरेको र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले ओलीलाई साथ दिएका कारण आफूहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिएको जनमोर्चाका केन्द्रीय सचिव हिमलाल पुरीले जानकारी दिनुभयो। 3 जना सांसद रहेको जनमोर्चाले समर्थन फिर्ता लिएपछि गण्डकी प्रदेश सरकार अल्पमतमा परेको छ। उहाँले आफूहरू केपी शर्मा ओली नेतृत्वको एमाले बाहेकको गठबन्धनमा जाने पनि बताउनुभयो। 60 सदस्यीय गण्डकी प्रदेश सभामा एमाले 28, कंग्रेस 15, माओवादी 12, राष्ट्रिय जनमोर्चा 3 र जनता समाजवादीका 2 सदस्य छन्। सरकार जोगाइराख्न मुख्यमन्त्री गुरुङलाई 31 सदस्यको साथ चाहिन्छ। गण्डकी प्रदेशमा कंग्रेस, माओवादी र जसपाले सरकार गठनका लागि पहल थालिसकेका र जनमोर्चाले पनि ओली विरूद्ध गठबन्धनलाई समर्थन जनाउने भनेकाले गण्डकी प्रदेशमा सरकार परिवर्तन हुने सम्भावना बढेको छ।
देशका 50 ठाउँमा विद्युतीय गाडीको चार्जिङ स्टेशन निर्माण गर्न ठेक्का सम्झौता भएको छ। सातवटै प्रदेश समेटेर 50 ठाउँमा विद्युतीय गाडी चार्जिङ स्टेशनको आपूर्ति, जडान, सञ्चालन र मर्मत सम्भारको लागि नेपाल विद्युत प्राधिकरणको विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना र चीनको वाङवाङ डिजिटल इनर्जी कर्पोरेसन बीच सम्झौता भएको हो। एक वर्षभित्र काम सकिने गरी 37 करोड 79 लाख 55 हजार रुपियाँमा ठेक्का सम्झौता भएको आयोजनाले जनाएको छ। सञ्चालनमा आएको 5 वर्षसम्म चार्जिङ स्टेशनको मर्मत सम्भार ठेकेदार कम्पनीले नै गर्ने व्यवस्था गरिएको प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले बताउनुभयो। चार्जिङ स्टेशनमा छिटो चार्ज गर्न मिल्ने 60-60 किलोवाटका डीसी र 22 किलोवाटका एसी चार्जर राखिनेछ। यसबाट ठूला बससहित 3वटा गाडी एकसाथ चार्ज गर्न मिल्नेछ। 50वटा स्टेशनको कन्ट्रोल काठमाडौँबाट हुनेछ।
गाडीको चार्ज गरिसकेपछि ग्राहकले QR code र मोबाइल एप मार्फत बिलको भुक्तानी गर्न सकिनेछन्। काठमाडौँ उपत्यकामा 7वटा चार्जिङ स्टेशन राखिनेछ। यस्तै प्रदेश 1 का 5 ठाउँमा, प्रदेश 2 का 7 ठाउँमा, बागमती प्रदेशका 13 ठाउँमा, गण्डकीका 6 ठाउँमा, लुम्बिनी प्रदेशको 8 ठाउँमा र कर्णाली प्रदेशको 1 र सुदूरपश्चिमका 3 ठाउँमा चार्जिङ स्टेशन बन्ने सम्झौता भएको छ। चार्जिङ स्टेशन बन्ने सबै ठाउँको जानकारी उज्यालो अनलाइनमा पढ्न सकिनेछ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले अस्पताल भर्ना हुने कोरोना संक्रमित मध्ये 10% भन्दा धेरै बालबालिका, प्युठानको स्वर्गद्वारी नजिकै भएको जीप दुर्घटनामा 5 जनाको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। आजदेखि देशभर 2 हप्ते व्यक्तिगत घटना दर्ता विशेष अभियान शुरू भएको छ। सरकारले व्यक्तिगत घटना दर्तालाई उच्च प्राथमिकता दिँदै सन् 2024 सम्ममा जन्म र मृत्यु दर्तालाई 100% पुर्याउने र अरू घटना दर्ता उल्लेख्य रूपमा बढाउने उद्देश्य राखेको छ। नेपालमा हरेक वैशाख 1 लाई व्यक्तिगत घटना दर्ता दिवसको रूपमा मनाइँदै आएको छ भने 7 गतेसम्म व्यक्तिगत घटना दर्ता सप्ताहको रूपमा मनाउने गरिएको छ। यसपटक भने 16 दिनसम्म विशेष अभियान नै चलाउनु पर्ने आवश्यकता किन पर्यो भनेर साथी टेकमान शाक्यले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक युवराज कटेललाई सोध्नु भएको छ।
हामीले 1 देखि 16लाई अभियानको रूपमा सञ्चालन गरौँ र अभियानको कडीको रूपमा शिविर सञ्चालन गरौँ, जसले गर्दाखेरि नागरिकका सबै घटना दर्ताहरूलाई दर्ता गर्न समेट्न सकियोस् र कुनै त्यसमा उल्झन छन्, समस्या छन्, गुनासा छन् भने दर्ता गरेर त्यसलाई समाधान गर्न सकियोस् भन्ने एउटा अभिप्राय हो। अर्को अभिप्राय चाहिँ नेपाल सरकारले 2024 सम्ममा व्यक्तिगत घटना दर्ताहरू 100% पुर्याउने त्यो कमिटमेन्ट पुरा गर्नका लागि पनि हामीले यो अभियानको रूपमा चाहिँ 16 दिने अभियानले अझै मद्दत गर्ला भन्ने अभिप्रायले यो अभियानलाई अगाडि बढाएका हौँ।
जस्तै अब अहिलेको तथ्याङ्क हेर्ने हो भने चाहिँ कति प्रतिशत चाहिँ अझै तथ्याङ्कभन्दा बाहिर छन् भन्ने लाग्छ?
धेरै घटनाहरू दर्ता हुन बाँकी छन्। घटना दर्ता करिब करिब 40% अराउन्ड चाहिँ अन्डर रेकर्डेड हुनुपर्छ हाम्रो ख्यालमा।
जस्तै अब झन्डै झन्डै 40% व्यक्तिहरूले अझै पनि व्यक्तिगत घटना दर्ता गरेका छैनन् भने उनीहरू त्यो भित्र पस्न नसक्न पछाडि कारण के हो, त्यसको उपयोगिताबारे जानकारी दिन सकेन कि?
पेचिलो प्रश्न सोध्नुभयो, नागरिकले बुझ्नुपर्ने, यो सबैले बुझ्नुपर्ने विषयमा वास्तवमा नागरिकहरूको त्यो अन्डर रेकर्ड हुनुको कारण चाहिँ हाम्रो आफ्नै बानी, आदत, स्वभाव भनौँ न, काम परेपछि मात्रै आफ्नो कुरा गर्ने र अरू अवस्था नगर्ने हाम्रो एक खालको सचेतनाको तह अथवा जागरणको तह एउटा कारण। अर्को कारण चाहिँ हाम्रा पालिकाको हाम्रो जुन संयन्त्र जुन अहिले सङ्घीयतामा हामी गयौँ, वडा कार्यालयहरूको सक्रियता, कर्मचारीको उपलब्धता, कर्मचारीको मोटिभेसनको तह, यी सबै कुराले पनि त्यसलाई प्रभाव पारेको छ।
हामीसँग नेपाली नागरिकताको प्रमाणपत्र हुन सक्छ, अरू कुनै एउटा लिगल्ली रूपमा चाहिँ हामीसँग कागज छ भनेदेखि चाहिँ जहाँबाट पनि हामीले दर्ता गर्न सक्ने त्यो अवस्था छ अहिले।
यस पछिल्लो ऐनले अघि मैले भने विषय छ जुन राष्ट्रिय परिचय पत्र पञ्जीकरण 2076 भन्ने जुन कानुनमा आएको छ, यो ऐनले चाहिँ नेपाली नागरिकले यो ऐनको भएको व्यवस्था अनुसार जुन सूचक जो जो सूचक बन्न सक्ने व्यवस्था छ, जस्तो उदाहरणको रूपमा विवाह हो भने विवाह दर्ता गर्न पति पत्नी दुवै जान पर्यो, जन्म दर्ता गर्ने हो भने एका घरको बुबा आमा काका काकी बडा एका घरको वा 18 वर्ष उमेर पुगेको नागरिक भनिएको छ। यसरी यो सूचकहरू डिफाइन परिभाषित गरिएको छ। यी परिभाषित गरिएको सूचकहरू गएर स्थानीय पालिकाको वडा कार्यालयमा गएर घटना दर्ता गर्न सक्नुहुन्छ फिजिकल्ली। यदि फिजिकल्ली सक्नुहुन्न भने अनलाइन मार्फत पनि यहाँहरूले घटना दर्ता गर्न सक्नुहुन्छ र त्यो अनलाइन घटना दर्ताबाट जुन नम्बर यहाँले मोबाइलमा नम्बर प्राप्त हुन्छ, त्यो नम्बर लिएर गएपछि चाहिँ तत्कालै उहाँले प्रमाणपत्र लिने अवस्था छ। यसरी पछिल्लो समयमा चाहिँ त्यही पालिकामा त्यही जन्मस्थानमा जानुपर्छ, मेचीको महाकालीको मान्छेले मेचीमै पुग्नुपर्छ भन्ने अब रहेन। मेचीमा रहेको नागरिक महाकालीको हुनुहुन्छ भने आफ्नो स्थायी ठेगानामा मेचीमा बसेर पनि उहाँले दर्ता गर्ने अवस्था छ एउटा भने। अर्को अहिले पछिल्लो समयमा जुन नीतिगत रूपमा व्यवस्था भएको विषयले प्रविधिको मद्दतले हामीले चाहिँ अनलाइन मार्फत पनि घटना दर्ताहरू, बिहे दर्ताहरू, सम्बन्धित विषयहरू बसाइसराई गर्न सक्छौँ अहिले।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक युवराज कटेल। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। डोटीमा सबैभन्दा धेरै बाल विवाह हुने दिपायल सिलगढी नगरपालिका 8 लडागडाका 700 बालबालिकाले बालविवाह नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सबै जुटौं बालविवाह रोकौं भन्ने मूल नारासहित सुनादेवी माध्यमिक विद्यालय र चौखान माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीले हस्ताक्षर गर्दै बालविवाह नगर्ने प्रतिबद्धता जनाएका हुन्। वडा नम्बर 8लाई 2078 सालभित्र बालविवाह मुक्त गर्ने योजनासहित दिपायल सिलगढी नगरपालिकाले काम गरिरहेको छ।
नुवाकोटको देवीघाट प्रहरी चौकीमा एक समूहले तोडफोड गर्दै दुई प्रहरीलाई घाइते बनाएका छन्। गैराती लिखु गाउँपालिका 5 को मध्य पहाड़ी सड़क खण्डमा दुई पैदल यात्रीलाई ठक्कर दिएर भागेको ट्रक र चालकलाई राखेको देवीघाट चौकीमा 25 जना युवाहरूले तोडफोड गरेका हुन्। नुवाकोटका प्रहरी नायब उपरीक्षक हरिबहादुर वलीका अनुसार प्रहरी चौकी देवघाटले नियन्त्रणमा लिएका ट्रकका चालक नरबहादुर थापा मगरलाई कुटपिट गर्न खोजेपछि उनलाई बचाउने क्रममा प्रहरीमाथि आक्रमण गर्दै चौकी तोडफोड गरिएको हो। घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। भक्तपुरमा बिस्का जात्रा हेर्नेहरूको भीड लागेको छ। परम्परागत रूपमा तान्त्रिक विधि अनुसार मनाइने बिस्का जात्रा हेर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे लगायतका विभिन्न जिल्लाबाट हजारौंको घुइँचो लागेको हो। भक्तपुरको प्रसिद्ध बिस्काको लिङ्गो जात्रा हेर्नाले सुख समृद्ध सहकाल आउनुका साथै शत्रु नाश हुन्छ भन्ने धार्मिक मान्यता रहेकाले यस जात्रालाई शत्रुहन्ता जात्रा पनि भन्ने गरिएको इतिहास तथा संस्कृतिविदहरू बताउँछन्।
सुदूरपश्चिम प्रदेशमा नयाँ वर्षसँगै मनाइने विशु पर्वको रौनक बढेको छ। विशु पर्व मनाउन विवाहिता छोरीचेली आफ्नो माइती जाने चटारो पनि देखिएको छ। त्यसैगरी कामको लागि भारत गएकाहरू फर्कन थालेका छन्। यो पर्वमा देवर भाउजू, साली भिनाजु, नन्द भाउजू, जेठानी देउरानी बीच एक आपसमा सिस्नो पानी छ्यापेर ठट्टा रमाइलो गर्ने गरिन्छ। सिस्नो पानी छ्याप्दा शरीरमा रहेका छाला सम्बन्धी रोग निको हुने जनविश्वास छ।
मिथिलाञ्चल क्षेत्रमा आज घर घरमा सतुवाइन पर्व मनाइँदैछ। हरेक वर्ष वैशाख 1 गते अर्थात नेपालीहरूको नयाँ वर्षको अवसर पारेर तराई मधेसका क्षेत्रमा सतुवाइन पर्व मनाइन्छ। आज मिथिलाञ्चलको घर घरमा सातु खाने र दान गर्ने परम्परा रहेको छ। आज घरका इष्ट देवतालाई प्रसादको रूपमा सातु चढाउने परम्परा छ।
लाङटाङ राष्ट्रिय निकुञ्जको थप 5 ठाउँमा निकुञ्ज सुरक्षा पोस्ट स्थापना हुने भएको छ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीसँग निकुञ्जको सीमा जोडिएकोले थप पोस्ट स्थापना गर्न लागि बताउनुभयो। अहिले निकुञ्जमा नेपाली सेनाका 15 र राष्ट्रिय निकुञ्जका 17वटा पोस्ट रहेका छन्।
धरान चतरा सिन्धुली हेटौँडा सड़क निर्माण अन्तिम चरणमा पुगेको छ। 311 किलोमिटर लामो यो सड़कलाई दुई खण्डमा विभाजन गरेर निर्माण जारी छ। आयोजना अन्तर्गत 95% काम सम्पन्न भइसकेको छ।
सिराहाको लाहान नगरपालिका 19मा ट्र्याक्टरको ठक्करबाट एक बालकको ज्यान गएको छ। स त ख 6279 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा लाहान नगरपालिका 19 निवासी अजय यादवका 2.5 वर्षका छोरा आशिक यादवको ज्यान गएको हो।
मेरो पनि भन्नु छ।
प्युठानमा भएको जीप दुर्घटना सम्बन्धी खबर पढेर सुशीला सिलवाल लेख्नुहुन्छ, नयाँ वर्षको सुरुवातकै दिनमा दुखद खबर सुन्नु पर्यो। सिट क्षमता भन्दा धेरै यात्रु पहाडी भेगका अप्ठ्यारा सडक दुर्घटनाका कारण हुन्। ट्राफिक नियमको पालना गरेर चालकले संयम भई सवारी चलाएमा दुर्घटनाको जोखिम कम हुन्छ। चीनसँगको पहिलो अन्तर्देशीय प्रसारण लाइन निकुञ्ज क्षेत्रबाट निर्माण गर्दा 1 अर्ब रुपैयाँ लागत घट्ने उज्यालोको खबरमा किशोर अधिकारी भन्नुहुन्छ, अन्तर्देशीय प्रसारण लाइन निकुञ्ज क्षेत्रबाट निर्माण गर्दा जमिन माथिबाट नभई जमिन मुनिबाट निर्माण गर्दा उपयुक्त होला। यसो गर्दा असर र खतरा कम हुन्छ। 2077 साल राजनीतिक, सामाजिक र आर्थिक रूपमा उपलब्धिपूर्ण रह्यो भन्ने राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्तिमा केपी सुवेदी ट्विटरमा लेख्नुहुन्छ, समयले दिने नियमित प्राप्ति बाहेक सरकारले दिनुपर्ने अभिभावकीय भूमिका महसुस गर्न पाइएन। एमसीसी परियोजना संसदमा प्रस्तुत नभएकोमा प्रधानमन्त्री ओलीले असन्तुष्टि व्यक्त गर्नुभएको खबरमा बोधनाथ पौडेल लेख्नुहुन्छ, आम नागरिकले दिएको प्रतिक्रिया र यसले देशलाई पार्ने प्रभावको बारे ख्याल गर्नुपर्छ। प्रधानमन्त्रीले कि सबैलाई यसको फाइदाबारे बुझाउनु पर्यो, नत्र विवादित विषयमा एकतर्फी बोल्न भएन। अनि प्रधानमन्त्री ओलीले नागरिकको रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता हुन्छ भन्नुभएको खबरमा फेसबुकमा पैवाङ नाम राखेका साथी लेख्नुहुन्छ, नेताहरूको सत्ता मोहको कारण आज नेपाली नागरिक निराश छन्। कसरी हामी सुरक्षित छौँ भनेर भन्नु। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशका खबर। एसिया र युरोपबीच सबैभन्दा छोटो जलमार्गमा पर्ने स्वेज नहरमा अड्किएको एउटा विशाल पानी जहाजलाई इजिप्टले नियन्त्रणमा लिएको छ। पानी जहाजलाई अदालतको आदेशमा नियन्त्रणमा लिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। स्वेज नहरका अधिकारीहरूले पानी जहाजका मालिकको तर्फबाट 900 मिलियन अमेरिकी डलर दिएपछि मात्र छाडिने जनाएका छन्। 2 लाख टनको इभर गिभन पानी जहाज गएको महिना स्वेज नहरमा अड्किएको थियो। यो जहाज नहरमा अड्किएका कारण अरू मालवाहक जहाज अर्कै रूट भएर जानु परेको थियो। यस नहर भएर दिनहुँ अरबौं डलरको कारोबार हुन्छ। नहरमा जहाज फस्दा विश्वको यातायात तथा व्यापारमा निकै असर परेको थियो। झण्डै 6 दिनको मेहनतपछि इजिप्टका अधिकारी र अन्तर्राष्ट्रिय विशेषज्ञको टोलीले जहाज निकाल्न सफल भएका थिए।
नेपाल दर्पणमा अब केही खेल खबर। एएफसी कप 2021 प्ले अफको दोस्रो चरणमा अहिले नेपालको त्रिभुवन आर्मी क्लबले भारतको बेंगलुरु एफसीसँग खेलिरहेको छ। खेल गोवाको जीएमसी रंगशालामा चलिरहेको छ। पहिलो चरणमा श्रीलङ्का पुलिस स्पोर्ट्स क्लबलाई 5-1 गोलले हराएको आर्मी आज विजयी भएमा दोस्रो चरणमा पुग्नेछ। एएफसीको क्लब लाइसेन्स प्राप्त गरेपछि एएफसीको प्रतियोगिता खेलेको त्रिभुवन आर्मी क्लब नेपालको पहिलो टिम हो।
च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको दोस्रो लीगमा आज अन्तिम दुई खेल हुँदैछन्। राति 12:45 बजे लिभरपुल र रियल मड्रिड खेल्दैछन्। पहिलो लीगमा 3-1 ले विजयी भएकाले रियल मड्रिडलाई सेमी फाइनलमा स्थान बनाउन सजिलो छ। यस्तै 12:45 बजे नै बोरुसिया डर्टमन्ड र म्यान्चेस्टर सिटीले खेल्दैछन्। पहिलो लीगमा सिटी 2-1 ले विजयी भएको थियो। पेरिस सेन्ट जर्मेन PSG र चेल्सी च्याम्पियन लीगको अन्तिम चारमा पुगिसकेका छन्।
नेपाल, नेदरल्यान्ड्स र मलेसिया बीच हुने त्रिदेशीय 20-20 क्रिकेटको लागि नेपालले 14 सदस्यीय टोली घोषणा गरेको छ। बन्द प्रशिक्षणमा रहेका 20 जना खेलाडी मध्येबाट ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरिएको नेपाल क्रिकेट संघ क्यानका महासचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। नेपाली टोलीमा कप्तान ज्ञानेन्द्र मल्लसहित उपकप्तान दिपेन्द्र सिंह ऐरी, पारस खड्का, विनोद भण्डारी, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने छन्। त्यसैगरी अविनाश बोहरा, आरिफ शेख, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, कमल सिंह ऐरी, सुसन भारी र साहब आलम छनौट भएका छन्। किर्तिपुर मैदानमा वैशाख 4 गतेदेखि 11 गतेसम्म चल्ने प्रतियोगिताको उद्घाटन खेल नेपाल र नेदरल्यान्ड्सले खेल्नेछन्।
पाकिस्तानका ब्याट्सम्यान बाबर आजम आईसीसी एकदिवसीय वरीयताको शीर्ष स्थानमा पुगेका छन्। आईसीसी वरीयतामा लामो समयसम्म शीर्ष स्थानमा रहेका भारतीय ब्याट्सम्यान विराट कोहलीलाई पछि पार्दै बाबर आजम एकदिवसीय वरीयताको पहिलो नम्बरमा पुगेका हुन्। उनले 865 रेटिङ पाएका छन्। बाबर आजम आईसीसीको शीर्ष स्थानमा पुग्ने पाकिस्तानका चौथो खेलाडी हुन्।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा अहिले सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेङ्गलोर खेलिरहेका छन्। चेन्नईमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बेङ्गलोरले ताजा अवस्थामा 9 ओभर 3 बलको खेल सकिँदा 2 विकेट गुमाएर 61 रन बनाएको छ। बेङ्गलोरका ग्लेन म्याक्सवेल 8 र विराट कोहली 23 रन बनाएर खेलिरहेका छन्। पहिलो खेलमा हैदराबाद कोलकाता नाइट राइडर्ससँग 10 रनले पराजित भएको थियो। बेङ्गलोरले भने पहिलो खेलमा मुम्बई इन्डियन्सलाई हराएको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
अस्पताल भर्ना हुने कोरोना संक्रमित मध्ये 10% भन्दा धेरै बालबालिका। नयाँ भेरिएन्टका कारण स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आउन सक्ने सरकारको चेतावनी।
प्युठानको स्वर्गद्वारी नजिकै भएको जीप दुर्घटनामा 5 जनाको ज्यान गयो। गम्भीर घाइते 6 जनालाई हेलिकप्टरमा काठमाडौँ ल्याएर उपचार चल्दै।
देशका 50 ठाउँमा विद्युतीय गाडीको चार्जिङ स्टेशन बनाउन ठेक्का सम्झौता, एक वर्षभित्र काम सम्पन्न गर्ने लक्ष्य।
सुएज नहरमा अड्किएको पानी जहाज इजिप्टद्वारा नियन्त्रणमा 900 मिलियन डलर क्षतिपूर्ति माग।
र त्रिदेशीय T20 क्रिकेटको लागि नेपाली टोलीको घोषणा। आईपीएल क्रिकेटमा हैदराबादसँगको खेलमा बेंगलोर पहिले ब्याटिङ गर्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी राधा ढुङ्गाना र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।